Hello everyone, good morning, शुभ बिहानी। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो स्वर चाहिँ यस्तो कस्तो आएको छ, त्यसो मेरो स्वरलाई चाहिँ इग्नोर गरेर सुनिदिनु होला। अनि के साथीहरू, मैले चाहिँ भ्लगहरू बनाउँदैन के, खालि सर्ट भिडियोहरू मात्रै राखेको हुन्छु नि त मैले। अनि लङ भिडियोहरू चाहिँ खासै बनाउँदैन। अनि सो अब चाहिँ मैले चाहिँ लङ भिडियो पनि बनाउन कोसिस गर्दैछु साथीहरू। अनि के साथीहरू, मलाई चाहिँ अलि खासै राम्रोसँग बोल्न आउँदैन कि, जान्दैन पनि। हुन त सुरु सुरुमा त कहाँ जानिन्छ त नि, बिस्तारै बिस्तारै जानिने हो नि त साथीहरू, जे चिज पनि। सो म पनि अब कोसिस गरिरहेको छु। अब पछि पछि म बोल्न पनि अलि सक्छु होला, अलि जान्छु पनि होला। जे चिज पनि त जिरोबाट सुरु हुने हो नि त साथीहरू, हो न? सो माया गरिदिनु होला।
नानी, आज चाहिँ यता कता बिहा रहेछ, त्यहाँ यस्तो बाजाहरू बजाइरह नि त। अनि ऊ चाहिँ यहाँ बसेर सुन्दै हो। हेर न, हेर न, अझै खेलिरहेको रहेछ। म चाहिँ अब कपडा सुकाउँछु। नानी, यता आऊ त। यहाँ आइज, आइज छिटो। आज चाहिँ यहाँ क्या हाम्रो घर उतापट्टि बिहे छ, त्यहाँ एकदम बाजा बजाइरहेको छ। मेरो छोरी चाहिँ नाचिरहेको थियो अघि। नानी तल गएछ क्या हो? तल गएछ क्या हो? कसो भने? किचनमा पो खेलिरहेको रहेछ। म त तल गएछ क्या भनेको त।
अहिले चाहिँ मैले कपडाहरू सुकाएर भ्याइसकेँ। अनि यता हेर्नु न, कस्तो कुहिरोले डुङ्ग परेर बसिरहेको छ हौ। बिहान बिहान यस्तो कुहिरो लाग्छ नि, के भन्नु र। अनि मैले अघि बिहे यता कता छ भन्थेँ नि, यो ग्रिन कलरको घर देखेको छ नि, ग्रिन कलरको घर उता पछाडिपट्टि रहेछ कि बिहे भएको चाहिँ, त्यहीँ रहेछ बाजा बजाएको।
अघि बाबु टाढा नजाऊ है, यहाँ वरिपरि मात्रै चलाऊ। ओह्रालोमा त हुन्न है, सानो ओह्रालोतिर जाँदै नजाऊ। छापी जाने म्याजिक पनि आयो।
मेरो बाबु त कति टाढा बसेर क्लिक गरेर बस्छ।
टाढा गएको हो तिमी? कहाँ गएको हो? मेरो छोरा त उता उता गएर बस्यो। आजको चाहिँ यो के को मासु हो?
बुङ्गुरको।
खसीको मासु। आजको सब्जी चाहिँ खसीको मासु हो। त्यसमा हल्का केराउ र आलु पनि मिसाइदिने म त, सिटी लगाइदिन्छु नि। यस्तो स्टाइल फेरि। यसरी हात बनायो फेरि। यो खसीको मासु छ, त्यही भएर सिटी लगाएर पकाउनु पऱ्यो। अनि यसमा चाहिँ हल्का आलु र केराउ। यहाँ अब म चाहिँ यहाँ छिटो छिटो खानाहरू पकाउँछु साथीहरू। मसला हेर्नु। भयो, कति नजिक गरेको, त्यस्तो कहिले गर्नुहुन्न, आँखा दुख्छ।
आँखा दुख्छ भनेर हातै दुख्यो मेरो।
यसरी क्या मसला पनि किन्यो हो। हाम्रो चाहिँ यस्तै सेलौटोमा पिन्छ है मसलाहरू चाहिँ। भइरहेछ। दुध तातेको छैन, भात पाकिसक्यो। अब यति हो। यो चाउचाउ दिउँसो खाजा खाने।
हस्। के खानु भएको हो?
तिमीले फुटाइसकेछ त यहाँबाट अनि। तिमी खाने ल। यस्तो भएको छ। अब म चाहिँ सिटी लगाउँछु। यता पनि दुध उम्लेछ, बल्ल दुध उम्लिरहेछ नि। अब यति पाकेछ त खाइहाल्ने हो तातो तातै। अब यस्तो भएको छ।
साथीहरू, बिहानको खाना खाएर नि कामहरू भ्याएर पनि म चाहिँ एकछिन आराम गरेको थियो दिउँसो। अनि उठेर अनि अहिले चाहिँ नानीको लागि खाजा बनाइदिन आएको माथि खिर।
नानीले चाहिँ खिर भात एकदम रुचाउँछ नि त, अनि त्यही भएर यो चाहिँ खाइरहेछ, हेर्नु है त। नानी, ए, साइसाले खायो। नानीले के खाएको भनिस्यो त? माम। अनि हाँस्यो अझै। मेरो नानीको थाल चाहिँ यही है साथीहरू, यसमै दिन्छु कि मैले चाहिँ। चिच्चा कि। त्यहीँ बसेर सबै आमाहरू
आउनु है छिटो।
अहिले चाहिँ साथीहरू एकदम हावा चलेको छ के, किन कुन्नि कस्तो हावा, चिसो हावा चलेको नि। अनि नानीले चाहिँ खाना खाइसक्यो के अरे, अनि बसिराख्यो अरे। अनि त्यही भएर म चाहिँ कपडा उठाउन आएको। लास्टै हावा चलेर आज त कस्तो हावा चलेको भने चिसो हावा चलिरहेको के। अनि त्यही भएर कपडा नि उठाइदिएको। 5 बजिसकेको थियो तर एकदम हावा चलिरहेको थियो एकदम, त्यही भएर कपडाहरू उठाएर अब भ्याउन लागिसक्यो। अब कपडा उठाएर तल रुममा जान्छु। आज भोलि फेरि एकैछिनमा अँध्यारो हुन्छ नि त, अब बाख्रा पनि हेर्नु छ है साथीहरू।
आइस्यो यता।
ओ, ओ, ओ।
Thank you.
हेर्नु न साथीहरू, यो चाहिँ दाजुभाइ हो कि यिनीहरू दुइटा चाहिँ। यिनीहरूलाई चाहिँ अहिले आफ्नो आमासँग राखेको छैन, किन भन्दाखेरि उसको फेरि दुइटा दाइहरू पनि छ के, योभन्दा पनि ठुल्ठुलो, उनीहरूले हान्छ भनेर यिनीहरूलाई चाहिँ यसरी थुन्न लगाएको छ मम्मी र म भएर।
ट्रेमा हालेर। हेर्नु न कस्तो हाँसो लाग्दो देखिया।
बजु यता हेर्न आउनु न, यता हेर्न आउनु न।
के गरेको नानी? दुली नानी जस्तै बस्छ नि त।
यता हेर्नु न, यो सेतो, यो अलिक ठुलो छ नि त, बल्ल बस्यो। यिनीहरू चाहिँ दाजुभाइ हो कि, दाजुभाइ हो। यहाँ यसो सुताउनु पर्छ। होइन, अटाउन त अटाहा दुईवटा क्रेटमा।
दुईटा क्रेटमा त अटाउँछ, एउटा क्रेटमा अटाउँदैन कि।
सुत्यो अहिले त, बस्यो अहिले त। के के अपनाउनु पर्छ भाइ। अर्को यहाँ यिनीहरूलाई चाहिँ यसरी किन राखेको भन्दाखेरि चाहिँ यसको मम्मीसँग फेरि दुईजना छ क्या अझै यसको दाईहरू, उनीहरूले हान्छ भनेर यहाँ राखेको मम्मीले यसरी। अलिक ठुलो भएपछि चाहिँ उतै राख्छ, आफ्नै मम्मीसँग राख्छ यिनीहरूलाई। अब बस्छ फेरि यत्तिकै।
अनि के साथीहरू, यता हेर्नु न कस्तो क्युट क्युट कति राम्रो राम्रो ब्यागहरू छ। यो ब्यागहरू चाहिँ सबै मेरो मम्मीले बुन्नु भएको हो। सो हजुरहरूलाई चाहिएमा मलाई कमेन्टमा भन्नुहोला। मम्मीले चाहिँ कस्तो डिजाइन डिजाइनको बुन्नुहुन्छ के। अनि यो चाहिँ मलाई मम्मीले दिनुभएको हो। यो पनि एकदम राम्रो छ यो ब्याग पनि। जस्तो भन्यो त्यस्तै बुन्नुहुन्छ हाम्रो मम्मीले। अहिले पनि थरी थरीको बुन्नुभएको छ साथीहरू।